नमस्कार साथीहरू, आज असार 8 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको कालिका पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज साताको पहिलो दिन नेप्से इन्डेक्स करिब 33 अङ्क जतिले घट्दै कारोबार रकम 9 अरब 14 करोडभन्दा माथिको पर्दै साताको पहिलो दिन राताम्य भएर बजारले बन्द दिएको छ। आज यो फराकिलो अङ्कले नेप्से इन्डेक्स घट्नुका कारणहरू के हुन्? के बजारलाई असारे प्रेसरले समातेको हो वा अन्य कुनै कारण छन् आज बजार घट्नुका भन्ने बारेमा चर्चा गर्नुको साथसाथै अबको नेप्सेको सपोर्टलाई हेर्दाखेरि बजारको स्ट्रङ सपोर्ट कता देखिन्छ? 3 महिना पछाडि 2600 को मनोवैज्ञानिक रेखालाई तोड्दै बजारले चाहिँ 2500 को लाइनलाई टच गरेर आज बन्द दिएको छ। अबको स्ट्रङ सपोर्ट कता छ र के हुन सक्छ आगामी दिनमा बजार भन्ने बारेमा चर्चा गर्नुको साथसाथै अहिलेसम्म यो बजारलाई थामिराखेको र एकदमै बढोत्तरी भइराखेको सेक्टर हाइड्रो पावर सेक्टरमा आज भीषण सेलिङ आउँदाखेरि, होटल एन्ड टुरिज्म सेक्टरमा भीषण सेलिङ आउँदाखेरि त्यसको प्रत्यक्ष असर नेप्सेमा परेको छ। हाइड्रो सेक्टरको अवस्था के देखिन्छ र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी कालिका पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 50 को न्युट्रल जोनभन्दा पनि तल पुगेको छ। यसभन्दा अगाडि 50 भन्दा तल गएपछि बजार बाउन्स ब्याक भएको पाइएको थियो। यसपालि चाहिँ अलि तलै पुगेको छ। न्युट्रलको 47.68 मा पुगेर आज यो घडीको सुईले बन्द दिएको छ र लगानीकर्ता अझै न्युट्रलमै छन् भन्ने यो घडीले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 1.25% घट्दै 2595.97 अङ्कमा आइपुगेको छ र 2600 को मनोवैज्ञानिक रेखालाई तोडेर बजार चाहिँ 2500 को लाइनमा झरेको छ। आज सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट लगायतका सबै सब इन्डेक्स र सेक्टरहरू घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा तपाईको होटल एन्ड टुरिज्म सेक्टर, त्यस्तै गरी हाइड्रो पावर सेक्टर परेका रहेछन् भने आज हामीले हाइड्रो पावर सेक्टरको विश्लेषण गर्न पनि खोज्दैछौँ। आज टप गेनरमा जोशी रहेछ, त्यस्तै गरी यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड यो डिभेन्चर रहेछ, त्यस्तै गरी गुराँस लघुवित्त एउटा प्रमोटर सेयर रहेछ, डिभेन्चर रहेछ, एउटा फन्ड रहेछ, डिभेन्चर छ, डिभेन्चर छ, डिभेन्चर छ। आज अधिकांश डिभेन्चर कम्पनीहरू टप गेनरमा रहेछन्। टप लुजरमा यो प्योर एनर्जी लिमिटेड रहेछ, यसले नेगेटिभ सर्किट लागेको रहेछ। त्यस्तै गरी युनियन हाइड्रो पावर लिमिटेड, RSPL भनेको रसुवागढी हाइड्रो पावर, ऊर्जा, त्यस्तै गरी मध्य भोटेकोशी, WNLB, BEDC, corporate, BSDC लगायतका कम्पनीहरू आज सबभन्दा बढी AKPL लगायतका कम्पनीहरू गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा दोर्दी रहेछ। त्यस्तै गरी बुटोल पावर कम्पनी लिमिटेड रहेछ, राटी रहेछ, सानीमा my hydro power company, NGPL, Singati, UPCL, UNHPL, UMHL, SPDL लगायतका सबै दसवटामा दसवटै हाइड्रो पावर कम्पनी आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा आज चाहिँ हाइड्रो नै छ। 6 अरब 16 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ। दोस्रोमा commercial bank, development bank, investment, life, micro finance, other manufacturing, hotel and tourism sector लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिन टप कन्ट्रिब्युटरमा सप्तकोशी, BNL, LICN, MIC लगायतका कम्पनीहरू आजको नेप्सेको कन्ट्रिब्युटरमा टपमा परेका रहेछन् भन्ने कुरा मैले यो डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ।
तपाईहरुले पनि मेरो लगानीका डेटा एनालाइसिस, न्युज लेटर, त्यसपछि एआई चार्ट लगायतका प्रोडक्टहरू सब्स्क्राइब गरेर शेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुहोला। त्यो कुपन कोड प्रयोग गर्दा हरेक प्रोडक्टमा तपाईले डाटा एनालाइटिक्सदेखि लगायतका प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटमा 39 ब्रोकर आज एक नम्बर लिडिङ नम्बर ब्रोकरमा परेको रहेछ, तर यसको सेलिङ छ 34 को किन्दा 72 को सेल छ। यसले भीषण आज बेचेको रहेछ। 58 को बाई छ, 43 किन्दा 42 सेल गरेको छ, 34 को बाई छ, 42 बाई छ, 45 बाई छ, 49 सेल छ, 17 सेल छ, 56 सेल छ, 57 को बाई छ भने 38 को सेल छ। आज टप 5 ब्रोकरको बाइङ छ भने टप 5 ब्रोकरको सेल छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमा 5वटाको बाइङ र 5वटाको सेलिङ छ भन्नुको अर्थ आज बजारमा बाइङ र सेलिङ बराबर छ भन्ने कुरा तपाईलाई राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से 32.94 अङ्कले घटेर 2595.97 अङ्कमा आइपुगेको छ र एउटा स्ट्रङ डिमान्ड जोनमा जहाँ धेरैचोटि बजारले यही लेभलबाट बाउन्स ब्याक दिएको छ। यो लेभल यतातिर हेर्नुहोस्, धेरै पटक यहाँ सङ्घर्ष गरेर मजाले 29 29 को हाई चुम्यो। यता पनि यहाँ सपोर्ट लिएर उठेको थियो, यता सपोर्ट अनि रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यतातिरको सपोर्ट, यहाँ दुई पटकसम्म सपोर्ट। त्यही लेभलमा आज मजाको बेरिस क्यान्डल बन्दै एउटा सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दै आज बजार यहाँ आइपुगेको छ र आज मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ। अब बजारको एकदमै स्ट्रङ सपोर्ट डिमान्ड जोन भनेको 2575 देखि 2615 को लेभलमा हो। आज 2600 भन्दा तल बजार गयो, त्यसकारण बजार यही 2575 तिरबाटै फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। किन लाग्दछ भन्दाखेरि हामीले कुनै हचुवाका भरमा भन्ने होइन, इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधारित मानेर यस्तो प्रकारको सपोर्ट रेसिस्टेन्स कोर्ने हो। अब तपाईले यतातिर दुईचोटि यहीँबाट फर्क्यो, यहाँ त्यहीँबाट फर्क्यो, यतातिर पनि त्यहीँबाट फर्क्यो, यो लेभलमा पनि त्यहीँबाट फर्क्यो, यहाँ पनि त्यहीँबाट फर्किएको हुनाले यो लेभल अहिलेको लागि बजारको के हो त भन्दा स्ट्रङ डिमान्ड जोन हो र जहाँबाट बायरहरू आउन सक्ने सम्भावना प्रबल छ। अब असार भर्खर भर्खर सुरु हुँदै गर्दाखेरि आज अस्ति पनि मजाले घट्यो, आज पनि मजाले घट्यो। किन बजारमा यति धेरै सेलिङ आयो? असार महिना, साउन महिना, भदौ महिना भनेको त शेयर बजारको लागि उर्वर महिना हो भनेर हामीले भनिराखेका छौँ। अब आजको घटाइ चाहिँ एबनर्मल घटाइ हो, यो चाहिँ नर्मलै घटाइ थियो। आजको घटाइ भनेको यो मध्यपूर्व क्षेत्रमा इरान र इजरायलको जुन एउटा द्वन्द्व चलिराखेको थियो, त्यो द्वन्द्वका बीचमा हिजो रातिबाट अमेरिका पनि प्रवेश गरेको हुनाले अब बजारमा के हल्ला फिजाउन सुरु गर्यो त भन्दाखेरि अब विश्वयुद्धमा विश्व जाने प्रवर तर्खर देखियो, अब विश्वयुद्ध हुन्छ भन्ने त्यस्ता नकारात्मक न्युजहरू केही अनलाइन पोर्टलहरूले फालिदिँदाखेरि त्यसको असर आज बजारमा देखिएको जस्तो हामीलाई लागिराखेको छ। असार मसान्तरको प्रेसर यति छिटो आउनु नपर्ने हो। आजको यो घटाइको प्रेसर भनेको यही मध्यपूर्व एसियामा भएको तनावको कारणले, त्यसमा अमेरिका पनि प्रवेश गरेको कारणले कतै विश्वयुद्ध नै त हुने होइन भन्ने त्रास फैलिँदाखेरि लगानीकर्ताले शेयर बेचेर भागेको अवस्था देखिन्छ। ल मानौ भोलि विश्वयुद्धै भयो भने के तपाईँ बाँच्नुहुन्छ र अनि तपाईँले शेयर बेचेर राखेको पैसा रहन्छ? त्यसकारण अहिले यसरी हल्लाको भरमा लैलैमा लागेर शेयर कारोबार नगर्नुहोस्। विश्वयुद्ध पनि हुँदैन। त्यो मध्यपूर्व एसियाको जुन द्वन्द्व छ त्यो पनि केही दिनमा समाधान हुन्छ। यस्ता द्वन्द्वहरू भइरहेछन्। रसिया युक्रेनको युद्ध भयो, के भयो र हाम्रो बजारलाई? त्यति बेला पनि मनोवैज्ञानिक असर पारेको। पाकिस्तान र भारतको युद्ध भयो, के भयो हाम्रो बजारलाई? मनोवैज्ञानिक असर हो। त्यसकारण यस्ता असरहरू क्षणिक हुन्छन्। बजार यही लेभलबाट बाउन्स ब्याक दिन सक्ने सम्भावना प्रबल छ। र अर्कोतिर असारे प्रेसरको एउटा मनोविज्ञान त्रास पनि हो र असारे प्रेसरको यो मनोविज्ञान त्रास पनि अब नजिक नजिक आएको हुनाले त्यसले पनि बजारलाई असर पारेको हुन सक्छ। र यो दुईटा कारणले अस्ति र आज बजार घटेको। आजको प्रमुख घटाइको कारण भनेको मध्यपूर्वको द्वन्द्व हो भन्ने कुरा हाम्रो ठम्बाइ छ। अब टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यही लेभल स्ट्रङ सपोर्ट 1 भनेको के हो त भन्दाखेरि किन हामीले यसलाई स्ट्रङ भन्यो भन्दा यतातिर यी चारवटा क्यान्डलको रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतातिर रेसिस्टेन्ट या सपोर्ट, या धेरै समय सपोर्ट या सपोर्ट या सपोर्ट या सपोर्ट, त्यही लेभलमा अहिले बजार आइपुगेको छ। यो लेभल भनेको एकदमै स्ट्रङ डिमान्ड जोन हो। यहाँबाट बजार बाउन्स ब्याक हुन सक्ने सम्भावना रहन्छ। तर एउटा दुःखद कुरा, यो जुन यो लो र यो लोलाई आधार मानेर खिचिएको जुन रेसिस्टेन्टको र सपोर्टको जुन ट्रेन्ड लाइनबाट एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन गरिएको थियो, त्यो प्याटर्नको यो तल्लो सपोर्टको लाइनलाई अस्ति नै तोडेको थियो क्यान्डलले, त्यो तोडेर तल गइसकेको हुनाले अब यो लेभलसम्मबाट बजार फर्किन सक्ने सम्भावना प्रबल छ। र यहाँबाट फर्केर जाँदाखेरि स्ट्रङ रेसिस्टेन्ट भनेको यो SR1 भनेको फेरि 2745 देखि 2795 हो। किन हो भन्दा यहाँ 2-3 दिन त्यहीँ ठोकेर झऱ्यो, यतातिर त्यहीँ ठोकियो, यतातिर त्यहीँ ठोकिएर झऱ्यो, यहाँ पनि धेरै दिन सङ्घर्ष गरे मात्र ब्रेकआउट गरेको थियो, यहाँ पनि त्यहीँ ठोकिएको थियो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि त्यही लेभलमा ठोकिएर बजार माथि जान सकिराखेको थिएन। अहिलेको बजारको नियरेस्ट स्ट्रङ रेसिस्टेन्ट भनेको 2745 देखि 2795 हो। स्ट्रङ नियरेस्ट सपोर्ट भनेको 2575 देखि 2615 हो भन्ने कुरा मैले यी टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि यो लोबाट यो हाईमा यो लो जुन थियो कति थियो भन्दाखेरि 2579.45 को लोबाट यो हाई जुन 2771.47 थियो, त्यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि धेरै दिनसम्म 0.618 एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्टमा बजारले सपोर्ट लिन खोजेको थियो। जब यसलाई ब्रेकडाउन गर्यो त्यस पछाडि वर्रै बजार घटेर अब वान कता छ त भन्दा त्यही 2579 तिर छ। त्यही भएर हामीले 2575 भन्दा माथिको लेभललाई स्ट्रङ के मानिरहेको छौँ त भन्दा सपोर्ट जोन मानिराखेका छौँ भन्ने कुरा मैले यो फिबोनाचीको सपोर्टबाट जानकारी गराउन चाहेँ भने पिभोटको बेस लाइन माथि जान नसकिकन आज सपोर्ट वानलाई तोडेर क्यान्डल तलतिर झरेको छ। अब सपोर्ट टू त धेरै तल देखाइराखेको छ। पिभोटबाट हेर्दाखेरि सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन भने अर्को चाहिँ हाम्रो EMA 200 डेजको लाइनभन्दा पनि तल गएछ आज क्यान्डल। एउटा दुःखद कुरा, अर्को दुःखद कुरा यो लाइनभन्दा तल जानु हुँदैन थियो, गएछ तर लाइनमै छ। अब यो लाइन छोडेर अझै तल गयो भने खतरा, अझै तल गयो भने अलिक खतरा हुन्छ, तर यही लाइनकै नेरोफेरोबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। किन भन्दा यो बुल, यो जुन विष्णु बुल यहाँबाट सुरु भइसकेपछि 200 को मनोवैज्ञानिक रेखाभन्दा तल बजार गएको थिएन। यसपालि चाहिँ अलि आजको क्यान्डलले अलि तलै गएको अवस्था देखायो। 2598.34मा यो चाहिँ लाइन छ, EMA 200 days line. आज बजारले क्लोजिङ कतिमा दियो त भन्दा 2595.97मा क्लोजिङ दिएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न छ। अब यो तपाईँको यसको चाहिँ चुकुलको सपोर्ट देखिराखेको छैन, देखियो कति 2579.45मा यसले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट 2686 देखि 2771 तिरको एउटा रेसिस्टेन्ट जोन छ। यस्तो प्रकारको अवस्था यो चुकुलबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर ब्यान्डबाट ब्यान्ड यो लोवर ब्यान्डभन्दा मजाले बेरिस क्यान्डल सहित बाहिर गयो क्यान्डल, ओभरसोल्डमा बजार प्रवेश गर्यो। यसरी बाहिर क्यान्डल गएपछि तुरुन्तै बाउन्स ब्याक भएको पनि हामीले विगतमा पाइराखेका छौँ। जस्तै यहाँ बाहिर गयो, भोलिपल्ट मजाको बाउन्स ब्याक दियो, अनि त्यस पछाडि पर्सिपल्टबाट मजाले बाउन्स ब्याक दिएर माथि गएको थियो। यसरी आज व्यापक रूपमा क्यान्डल बाहिर निक्लियो। हामीले यो क्यान्डललाई यो बलिन्जर ब्यान्ड भनेको एउटा नदी हो, यो नदीभन्दा बाहिर माछा बाँच्न सक्दैन भनेर पढ्छौँ। यी क्यान्डल भनेका माछा हुन्। आज बगरतिर गयो माछा, अब छटपटाउँदै माछा फेरि केमा प्रवेश गर्छ त भन्दा नदीमा प्रवेश गर्छ। तर नदीमा प्रवेश गर्दैमा हामीले बाई गर्ने होइन, EMA 5 days भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो भोलिका दिनमा भने बल्ल बाईको लागि सोच्न सकिन्छ। र वान क्यान्डलबाट हेर्दाखेरि भोलिको क्यान्डल ग्रिन आएर पर्सिको क्यान्डलले त्यो ग्रिन क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने बल्ल स्ट्रङ बाई हुन सक्छ भनेर हामीले भन्ने गरेका छौँ। आज कारोबार रकम 9 अरब 14 करोडको परेको छ, जबकि यस दिन 11 अरब 23 करोडको परेको थियो। बजार घट्दा कारोबार रकम पनि स्वाट्टै घटेको छ, तर एभरेज भोल्युमभन्दा माथिकै भोल्युम परेको छ। त्यति आक्रामक बिग फिसरहरूले सेल गरेको त देखिँदैन, तर भोल्युम चाहिँ घटेको छ भन्ने कुरा राख्न चाह्यो भने आरएसआईले 40मा पनि सपोर्ट नलिएर ठाडै पहिलाको भन्दा पनि तलै झरेर 34.63मा आएको छ। अब ओभरसोल्डमा प्रवेश गर्यो आरएसआई।
30 भन्दा तल त नजाला, किनभने धेरै जसो समय 30बाटै फर्किएको छ। यस्तो डब्लु बनाएर यतातिर त 30मा पनि आएको थिएन, यतातिर पनि तपाईँले हेर्न सक्नुहुन्छ 30बाटै डब्लु प्याटर्न बनाएर फर्किएको छ। यतातिर म्याक्सिमम आउँदाखेरि 28सम्म आएको रहेछ, नभए 30 तिरकै लेभलबाट फर्कियो छ। एकदमै चरम बेरिसको हो यो। फेरि यसरी हेर्दा आरएसआईबाट बजार पुरै ओभरसोल्डमा गयो, बोलिन्जर ब्यान्डबाट पनि ओभरसोल्डमा गयो। अब अहिले किन्ने बेला हो जस्तो लाग्दछ। अब माथि माथि गएर किन्ने भन्दा पनि अहिलेको अवस्थामा बाई गर्ने जोनमा बजार आएको छ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनुको लागि तालिमहरू सिक्नु पर्यो, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। यदि तपाईँले नेपाली पैसाको smart wealth smart chart subscribe गरेर शेयर बजारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नु भने 10% छुट पाउनुहुन्छ भने एआई चार्ट प्रयोग गरेर बाई कति बेला गर्ने हो, सेल कति बेला गर्ने हो, बाई कहाँ छ, सेल कहाँ छ, स्टप लस कहाँ छ भन्ने कुरा सिक्न चाहनुहुन्छ भने यसमा चाहिँ अहिले बम्पर यो छुट दिएको छ नेपाली पैसाले। 10% के अरे हाम्रो यो कोड प्रयोग गर्दा 50% यसमा छुट, अरूमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्न चाहे भने एमएसिडीबाट अलिकति बार मजाले अस्ति चाहिँ अलिकति लामो बनेको, आज धेरै लामो बनेको छ। एमएसिडीको 12 डेज लाइन -7.63मा पुगेको छ। त्यस्तै गरी सिग्नल लाइन पनि -5.8मा पुग्यो भने यता चाहिँ आज बार चाहिँ हिस्टोग्राम बार -5.18मा आइपुगेको रहेछ। सिग्नल लाइन चाहिँ 2.45 माइनस पुगेको रहेछ। यसबाट अलिकति बजार तलतिर गएको अवस्था देखिन्छ। स्टोकास्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गरेर तल झऱ्यो, एम प्याटर्न जस्तो बनाएको त छैन तर तल झरेको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि पनि मनी फ्लो पनि अब ओभरसोल्डमा आउने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यसरी बजारलाई आरएसआईबाट, बोलिन्जर ब्यान्डबाट, त्यस्तै गरी यो मनी फ्लोबाट हेर्दाखेरि बजार ओभरसोल्डमा पुगेको छ भन्ने कुरा राखिसकेपछि अब हामी हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा fundamentalist hydro power company Kalika power company लिमिटेडको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउन खोज्दैछौँ। यो मेगावाट क्यापेसिटी 6 मेगावाटको यो कम्पनी रहेछ। मेगावाट पर कस्ट 23.10 करोड यसको चाहिँ पर कस्ट रहेछ। पब्लिक सेयर जम्मा 1 करोड 2 लाख युनिट रहेछ भने पेड अप क्यापिटल 1 अरब 2 करोड को यो चाहिँ कम्पनी रहेछ। यो चाहिँ लो क्यापको भन्दा पनि मिड क्यापको हाइड्रोतिर पर्दो रहेछ भन्ने कुरा राख्न चाह्यो भने यसको थर्ड क्वार्टरको की रेसियोबाट विशेष गर्दा इपिएस 12.59 छ। हाइड्रोको यो इपिएस राम्रै हो, एनुलाइज पनि त्यति नै छ। यसले अर्को वर्ष डिभिडेन्ड दिन चाह्यो भने लगभग 13% डिभिडेन्ड दिन सक्ने डिस्ट्रिब्युटेबल इपिएस पनि रहेछ। त्यसै गरी नेटवर्थ चाहिँ 112.84 रहेछ, यो पनि राम्रै हो, 100 भन्दा माथि छ। पी रेसियोबाट त्यति ओभर भ्यालुडमा छैन, हाइड्रोको यो पी रेसियो नर्मलै हो। पिबिबी रेसियो पनि रियल्टी रहेछ। आरओई 11.16 छ। आरओईबाट हेर्दाखेरि यो कम्पनी अब्बल छ, किनभने 10 भन्दा माथि आरओई भएको राम्रो मानिन्छ। रिटर्न अन एसेटबाट पनि एकदमै राम्रो रहेछ। ग्रोथ रेट यो क्वार्टरमा 23.11 प्रतिशतले यसले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि रियल भ्यालुतिरै देखिँदो रहेछ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा कुनै पनि ब्रोकरले यो कम्पनी बेचेको पनि छैन, किनेको पनि छैन भन्ने देखिन्छ एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि। तर 42 नम्बर ब्रोकरले 1796, 34 802, 57, 54, 40 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्नेमा फेरि 58को सेल रहेछ, त्यति ठुलो सेल छैन, बाई नै बढी छ। 57, 45, 40 लगायतका ब्रोकरको बाई छ भने एक महिनाको ब्रोकर होल्डिङबाट यो कम्पनीको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 22 नम्बर ब्रोकरले चाहिँ 35.51 के चाहिँ बाई गरेको रहेछ र होल्ड गरेको रहेछ। 58को पनि 17.08 होल्ड छ। 83, 88, 70, 6 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको दिनमा ब्लक बाई सेल भोल्युमबाट हेर्दाखेरि बाई जम्मा 200 कित्ता ब्लकमा टोटल बाई भोल्युम रहेछ भने सेल चाहिँ 2380 कित्ता सेल रहेछ र यो चाहिँ म्याचिङ 3819 कित्ता रहेछ, म्याचिङ बढी भएको रहेछ भन्ने कुरा राख्न चाह्यो भने ब्लकमा आज बाई पनि छैन, सेल पनि छैन भन्ने कुरा यो कम्पनीको वित्तीय अवस्था र ब्रोकर एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा मैले तपाईँलाई यो चुकुलबाट यसका फिचरहरू प्रयोग गरेर जानकारी गराउने जमर्को गरेको थिएँ। तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रडक्टमा तपाईँले 50% छुट पाउनुहुन्छ, सरी 50 होइन यसमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस चाहिँ 1 इयरको प्याकेज चाहिँ सबभन्दा उत्कृष्ट प्याकेज हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब हामी हाइड्रो सेक्टरको अवस्थालाई केलाउँदा हाइड्रो सेक्टर यसभन्दा अगाडिको एउटा स्ट्रङ रेसिस्टेन्ट जोनबाट यसपालि पनि तल खस्यो। 3610 देखि 3655 को लेभललाई तोडेको थियो। एकचोटि रिटेस्ट गर्न आएर फेरि माथि उठेको पनि थियो, तर मध्य पूर्व एसियाको तनावले गर्दाखेरि यो रेसिस्टेन्टलाई तोडेर पनि अर्को 3890 देखि 3940 को रेसिस्टेन्टतर्फ हाइड्रो सेक्टर जान सकेन। यसलाई तोड्न त तोड्यो, तर फेरि तलै आएर यो ब्रेकआउट फेक भयो। फेरि तलतिर आएर आज मजाको बेरिस क्यान्डल फर्मेसन गरेर 100 अङ्कभन्दा बढी अङ्कले आज यो सेक्टरमा घटाइ आयो। र अबको यसको सपोर्ट भनेको 0.236 हो। फिबोनाचीको सपोर्ट एकदमै स्ट्रङ सपोर्ट जुन 3504 तिर रहेछ। आज चाहिँ 3525.50 अङ्कमा आएर हाइड्रोले बन्द दिएको छ र माथिबाट खिचेको यो जुन यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्ट ट्रेन्ड लाइन अब के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ। त्यसकारण यो 3500 लेभलको लेभलबाट हाइड्रो सेक्टर फर्किन्छ कि भन्ने आशा गरौँ। यदि 3500 भन्दा पनि तल गयो भने यो फेरि एकदम स्ट्रङ के छ भन्दा हाइड्रोको सपोर्ट जोन छ 3370 देखि 3410। किन भन्दा यहाँ पनि त्यहीँबाट फर्क्यो, यहाँ पनि फर्क्यो, यहाँ पनि फर्क्यो, यहाँ पनि फर्क्यो र यतातिर पनि यही लेभलबाट फर्किएको थियो। यता रेसिस्टेन्ट थियो, यता चाहिँ सपोर्ट, यता रेसिस्टेन्टको एरिया भनेको एकदम स्ट्रङ सपोर्ट जोन भनेको 3370 देखि 3410 हो हाइड्रोको। तर त्योभन्दा अगाडि फिबोनाचीको 0.236 पनि एकदम स्ट्रङ पोइन्ट मानिन्छ। 3500 को लेभलबाट हाइड्रो सेक्टर फर्केर अब चाहिँ माथि जाँदा पक्कै पनि यो लेभललाई 3610 देखि 3655 को लेभललाई तोड्दै पहिलाको हाई यसभन्दा अगाडिको बुलको हाईसम्म हाइड्रो सेक्टर सजिलै जान पर्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा मैले फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि पिभोटबाट हेर्दा पिभोटको बेस लाइन ठ्याक्क त्यहीँ रहेछ, 3516.92 मा रहेछ। यही लेभलबाट फर्किन्छ कि, किन भन्दा यो माथिबाट खसेको ट्रेन्ड लाइन रेसिस्टेन्टको ट्रेन्ड लाइन अब के हुनसक्छ भन्दा सपोर्टमा काम गर्न सक्छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि यसले चाहिँ आज सेल सिग्नल दियो, यता बाई दिएको थियो। आजको क्यान्डलले के गर्यो भन्दा हाइड्रोलाई सेल सिग्नल दिएको अवस्था देखिन्छ भन्ने कुरा योबाट राख्न चाह्यो भने इचिमो क्लाउडबाट क्लाउड चाहिँ ग्रिन जोनमा प्रवेश गरेको थियो, तर आज क्लाउडभन्दा तल first sell signal, second sell signal आज यो इचिमो क्लाउडले हाइड्रोमा दिएको छ। कन्भर्जन लाइन र बेस लाइनलाई बेरिस क्रसओभर गरेको छ भन्ने कुरा राख्न चाह्यो भने भोल्युमबाट हेर्दा आज आक्रामक सेलिङको भोल्युम त छैन, क्यान्डल एकदमै बेरिस मरबुजो प्रकृतिको क्यान्डल छ, तर सेलिङ चाहिँ अस्तिको भन्दा आज कम छ। आज जम्मा यसको चाहिँ कारोबार रकम कति पर्यो त भन्दाखेरि यसको चाहिँ 6 अरब 16 करोडभन्दा माथिको कारोबार रकम हाइड्रोमा परेको छ, जबकि अस्ति त यसको 7 अरबभन्दा 65 करोड, 7 अरब 65 करोडभन्दा माथिको हाइड्रोमा मात्रै सेयर किनबेच भएको थियो भन्ने कुरा भोल्युमबाट राखिसकेपछि यस्तो अवस्था हाइड्रोको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। चुकुलको सपोर्टबाट हेर्दाखेरि, रेसिस्टेन्टबाट हेर्दाखेरि यो सपोर्ट रेसिस्टेन्ट देखिराखेको छैन। सपोर्ट चाहिँ 3397 देखि 3402 रहेछ, रेसिस्टेन्ट 3448 एउटा र अर्को 3728 तिर चुकुलले देखाइराखेको छ भने हाई लोबाट हेर्दाखेरि यसले हायर हाई त बनायो, अब हायर लो बनाउँछ कि बनाउँदैन, यहीँबाट फर्क्यो भने हायर लो बनाउँछ, यदि फर्केन भने फेरि इक्वल लो बनाउन आउन सक्ने सम्भावना हाइड्रो सेक्टरको देखिन्छ। र यो सेक्टर अन्तर्गतको एकदमै राम्रो फन्डामेन्टलिस्ट कम्पनी, त्यति धेरै सप्लाई पनि नभएको, ठिकै सप्लाई भएको यो कालिका पावर कम्पनी लिमिटेडको अवस्था। यो रेसिस्टेन्ट 567 देखि 577 को जुन रेसिस्टेन्ट जोन थियो, यतातिर धेरै दिनको क्यान्डलको रेसिस्टेन्ट, यतातिर सपोर्ट, अनि फेरि बाउन्स ब्याक गरेर रेसिस्टेन्ट, अनि तल झऱ्यो, यहाँ पनि रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट, र अहिले पनि त्यही लेभल 567 कि 577 को लेभलमा गएर क्यान्डल ठोकिएर लगातार 2 दिनसम्म घटेको छ र 0.236 भन्दा पनि तल गएर आज यसले क्लोजिङ दिएको छ। अब यो कम्पनी एकदमै डिमान्ड जोनमा आइपुगेको छ।
505 देखि 520 मा धेरै पटक यसले सपोर्ट लिएर फर्किएको छ। यसपालि पनि आशा गरौँ ट्याक्कै यही लेभलबाट यो फर्किन्छ, किन भन्दा यो कम्पनीमा अहिलेसम्म अपरेटरहरूले आँखा लगाइसकेको अवस्था देखिँदैन, किन भन्दा फन्डामेन्टलमा ज्यादै राम्रो छ यो। जसरी एसपीटीएल धेरै लामो समयपछि अपरेटरले आँखा लगाएर उछुट्याएका थिए, त्यसै गरी कुनै पनि बेला यो कम्पनीमा पनि अपरेटरहरूले आँखा लगाएर फन्डामेन्टलिस्ट पनि राम्रो भएको यो कम्पनीमा आँखा लगाएर यसलाई पनि फेरि मजाले माथि लान सक्ने सम्भावना छ। अब यसको स्ट्रङ सपोर्ट भनेको यो हो, 505 देखि 520 को लेभल यो कम्पनीको लागि एकदमै के हो त भन्दा स्ट्रङ सपोर्ट हो। आज लो 533 मा आयो, आजको हाई तपाईँको 550, आजको ओपनिङ 542 र लो आउँदा 533 आए पनि क्लोजिङ 33.81 मा यसले क्लोजिङ दिएको रहेछ भन्ने कुरामा मैले राख्न चाहेँ। माथि जाँदाखेरि अब रेसिस्टेन्ट 1 नै के हो त भन्दा स्ट्रङ रेसिस्टेन्ट हो। सपोर्ट 505 देखि 520 अनि त्यसलाई तोड्यो भने 635 देखि 650 यसभन्दा अगाडिको हाईको लेभलसम्म यो कम्पनीको यात्रा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहेँ। भोल्युमबाट हेर्दाखेरि आज एकदमै कम भोल्युम परेको छ, अपरेटरहरू यो कम्पनीमा छैनन् भन्ने कुरा बुझिन्छ, तर एकदमै बाइजोनमा आएको राम्रो फन्डामेन्टलिस्ट भएको हुनाले कुनै पनि बेला अपरेटरको आँखा यो कम्पनीप्रति लाग्न सक्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। पिभोटको बेस लाइनभन्दा तल गएको छ। अब सपोर्ट 1 भनेको 505 तिर छ भने सुपर ट्रेनले अझै सेल सिग्नल दिएको छैन। अब भोलि क्यान्डल यही सुपर ट्रेनको लाइनमा सपोर्ट लिएर उठ्न पनि सक्छ। यदि तल झऱ्यो भने यो लेभल यसको लागि एकदम स्ट्रङ के हुन्छ भन्दा सपोर्ट हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यस्तै गरी हाइड्रो सेक्टरको अवस्था र यो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी कालिका पावर कम्पनी लिमिटेडको वित्तीय र फन्डामेन्टल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका लिङ्कबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने त्यहाँबाट यहाँ आउनुहोस्, फेसबुकमा फलो गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।